2 कार्तिक 2081मा पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले रवि लामिछानेलाई पक्राउ गरेको थियो। पक्राउको भोलिपल्ट सङ्घीय संसद सचिवालयले प्रतिनिधि सभा नियमावलीको नियम 248 अनुसार लामिछानेको पक्राउ सम्बन्धी पहिलो सूचना जारी गर्यो। त्यतिबेला उनीमाथि लाग्ने अभियोग स्पष्ट भइसकेको थिएन। नियम 248 अनुसार 3 वर्ष वा सोभन्दा बढी सजाय हुन सक्ने अभियोगमा सांसद थुनामा परेमा थुना अवधिभर निलम्बन हुने व्यवस्था छ। सुरुमा सचिवालयले केवल पक्राउको सूचना मात्रै जारी गरेको भए पनि पछि मुद्दा चलेपछि उनको सांसद पदको अवस्था परिवर्तन भयो। कास्की जिल्ला सरकारी वकिलको कार्यालयले रवि लामिछाने विरुद्ध 7 पुसमा सहकारी ठगीको मुद्दा दायर गरेपछि उनीमाथि थप कारवाही अघि बढ्यो। 27 करोड 89 लाख रुपैयाँ सहकारी ठगीबाट आर्जन गरी सम्पत्ति शुद्धिकरण गरेको आरोपमा उनी विरुद्ध मुद्दा दर्ता भएसँगै कास्की सरकारी वकिलको कार्यालयले सङ्घीय संसद सचिवालयलाई यसबारे जानकारी गराएको थियो। सोही जानकारीको आधारमा सङ्घीय संसद सचिवालयले 8 पुसमा दोस्रो सूचना प्रकाशित गर्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि रवि लामिछाने सांसद पदबाट स्वतः निलम्बनमा परेको घोषणा गरिएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27ले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा लागेका सरकारी कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवकलाई स्वतः निलम्बन गर्ने व्यवस्था गरेको छ। यस ऐन अनुसार थुनामा परेका वा दफा 22 बमोजिम मुद्दा खेपिरहेका व्यक्तिहरू मुद्दाको फैसला नहुँदासम्म स्वतः निलम्बनमा रहनेछन्। यसले मुद्दाको निष्पक्ष सुनुवाई सुनिश्चित गर्ने र सम्भावित प्रभावलाई कम गर्ने उद्देश्य राखेको देखिन्छ। सङ्घीय संसद सचिवालयले 8 पुसमा सांसदहरूलाई दोस्रो पटक निलम्बनको सूचना जारी गर्दा उनीहरूलाई राष्ट्रसेवकको परिभाषामा समावेश गरिएको भए पनि सूचनामा यसको स्पष्टीकरण दिइएको थिएन। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले सांसद पद राष्ट्रसेवकको परिभाषामा नपर्ने दावी गरेका थिए। सम्पत्ति शुद्धिकरण निवारण ऐन र भ्रष्टाचार निवारण ऐन 2059मा राष्ट्रसेवकको परिभाषा फरक तरिकाले उल्लेख गरिएको छ। यी ऐनहरू राष्ट्रसेवकलाई प्रचलित कानुन बमोजिम राष्ट्रसेवक मानिने वा सार्वजनिक पद धारण गरेको व्यक्ति मानिने भनेर परिभाषित गरेका छन्। सांसदहरूले नियमित रूपमा सङ्घीय संसद सचिवालयमा आफ्नो सम्पत्ति विवरण बुझाउने गर्छन्, जसले उनीहरूलाई सार्वजनिक पद धारण गरेको व्यक्ति मान्न सकिने देखाएको छ। यसअघि पनि सांसदहरू सार्वजनिक पदमा रहेका व्यक्ति हुन् भन्ने कुरा विभिन्न नजिरहरूबाट प्रमाणित भइसकेको छ। सचिवालयको निर्णयले यस विषयमा थप बहस र व्याख्याको आवश्यकता देखाएको छ। निलम्बित सांसद रवि लामिछानेले आफ्नो निलम्बन फुकुवाको माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन दिएका छन्। हिउँदे अधिवेशन सुरु हुनुअघि बुझाइएको निवेदनमा लामिछानेले आफू विरुद्ध चलेका मुद्दामा धरौटीमा रिहा भएको उल्लेख गर्दै प्रतिनिधि सभा नियमावलीको नियम 248 अनुसार आफ्नो निलम्बन अवैधानिक भएको दावी गरेका छन्। उक्त नियमले 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा थुनामा रहेका सांसदलाई मात्र निलम्बन गर्ने व्यवस्था गरेको तर्क राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेको छ। लामिछानेले प्रतिनिधि सभा नियमावली नै संसद सञ्चालनका लागि सर्वोच्च कानुन भएको र अन्य कानुनभन्दा यो नै आकर्षित हुने तर्क पनि अघि सारेका छन्।